फर्केर आओस् भन्ने एकदमै चाहना गर्छु। म चाहिँ भेट्न चाहन्छु उसलाई। अहिले 10मा पढ्दै थियो।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो छोरा सम्पर्क विहीन भएर खोज्न आउनु भएको छ। आफ्नो छोरा कहाँ गएको हो, के गर्दैछ, केही अत्तो पत्तो नभएर भेटिने आशामा अहिले उहाँ मलाई भेट्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो मनोज बहादुर कुमार।
मनोज बहादुर कुमार। हजुरको घर कहाँ हो?
मेरो लाल पर्सा टाढी।
ए टाढी, यहीँ पूर्वी चितवन।
हजुर।
खै राप्ती हो कि खैरनी नगरपालिका कि टाढी रत्नगर?
रत्नगर।
रत्नगर कति?
9।
9। छोराको नाम के थियो?
सन्नी हरिप कुमार।
सनी। कति वर्षको बाबु?
16 वर्ष, ए 15 वर्षको छ।
15 वर्ष। कसरी हिँडे, कहाँ गए, केही थाहा छ?
यो के अरे इको पार्क होटेलमा एकजना काम गर्ने भाइ थियो, त्यो भाइलाई निकालिदिएको रहेछ त्यहाँको म्यानेजरले। अनि त्यो निकालिसकेपछि मेरो छोरालाई पनि इन्डिया लिएर जान्छु भनेर कुरो गरे रहेछ। अनि राति 9 बजेतिर, 9 बजीसम्म नआइसकेपछि हामीले चाहिँ पक्कै गयो भन्ने शङ्का भयो। अनि त्यो भइसकेपछि अनि 9:30 बजेतिर फोन गर्दाखेरि बुटवल पुगेको छु भन्दै थियो। अनि मैले मेरो छोरोसँगै गएको छ कि गएको छैन भन्दाखेरि गएको छैन, दुईजना मात्रै छौँ हामी भन्यो। अनि त्यसपछि अर्कोचोटि गर्दाखेरि त्यो सिम निकालेर राखिदियो। अहिलेसम्म कन्ट्याक्टमा आएको छैन सर।
त्यसो बिरामी केही थियो र बच्चा?
केही त्यस्तो छैन।
छैन है।
छैन।
केही भनेको थियो र अघिल्लो दिन हजुरहरूलाई?
अघिल्लो दिनमा केही त्यस्तो भएको छैन।
केही भन्न चाहनुहुन्छ बाबुलाई?
बाबुलाई म चाहिँ फर्केर आओस् भन्ने एकदमै चाहना गर्छु। म चाहिँ भेट्न चाहन्छु उसलाई। अहिले 10मा पढ्दै थियो, 10 क्लासको इक्जाम थियो हिजो आइतबारदेखि।
उसको आमाको नाम के हो?
सरिता कुमार।
सरिता कुमार। बाबुको नाम के रे?
बाबुको सनी हरिप कुमार।
सनी हरिप।
हजुर।
सनी हरिप कुमार केही दिनदेखि सम्पर्कविहीन छन्। उमेरले 15 वर्षको बाबु कहाँ गए केही अत्तो पत्तो छैन। उहाँहरूको रत्नगर नगरपालिकामा घर छ पूर्वी चितवनमा। यदि कहीँ कतै यी बाबु भए सम्पर्कमा ल्याइदिन र कसैसँग भए पनि भनिदिन आग्रह गर्छु। परिवार चिन्ताका साथ खोजीमा हिँड्नु भएको छ। भर्खरको छोरा कहाँ गयो, के गर्दैछ, केही अत्तोपत्तो नभएर बुवा परिवार चिन्तामा हुनुहुन्छ। यदि कहीँ कतै कसैले देखेमा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज, यो खबर सबै नेपालीसम्म पुर्याइदिनु होला। कहीँ कतै हजुरले देख्नु भएमा खबर गरिदिन आग्रह गर्छु। नमस्कार।
फर्केर आओस् भन्ने एकदमै चाहना गर्छु। म चाहिँ भेट्न चाहन्छु उसलाई। अहिले 10मा पढ्दै थियो।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो छोरा सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। आफ्नो छोरा कहाँ गएको हो, के गर्दैछ, केही अत्तो पत्तो नभएर भेटिने आशामा अहिले उहाँ मलाई भेट्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो मनोज बहादुर कुमार।
मनोज बहादुर कुमार। हजुरको घर कहाँ हो?
मेरो लाल पर्सा टाढी।
ए टाढी, यहीँ पूर्वी चितवन।
हजुर।
खै राप्ती हो कि खैरनी नगरपालिका कि टाढी रत्नगर?
रत्नगर।
रत्नगर कति?
9।
9। छोराको नाम के थियो?
सनी हरिप कुमार।
सनी। कति वर्षको बाबु?
16 वर्ष, ए 15 वर्षको छ।
15 वर्ष। कसरी हिँडे, कहाँ गए, केही थाहा छ?
यो के अरे इको पार्क होटेलमा एकजना काम गर्ने भाइ थियो, त्यो भाइलाई निकालिदिएको रहेछ त्यहाँको म्यानेजरले। अनि त्यो निकालिसकेपछि मेरो छोरालाई पनि इन्डिया लिएर जान्छु भनेर कुरो गरे रहेछ। अनि राति 9 बजेतिर, 9 बजीसम्म नआइसकेपछि हामीले चाहिँ पक्कै गयो भन्ने शङ्का भयो। अनि त्यो भइसकेपछि अनि 9:30 बजेतिर फोन गर्दाखेरि बुटवल पुगेको छु भन्दै थियो। अनि मैले मेरो छोरोसँगै गएको छ कि गएको छैन भन्दाखेरि गएको छैन, दुईजना मात्रै छौँ हामी भन्यो। अनि त्यसपछि अर्कोचोटि गर्दाखेरि त्यो सिम निकालेर राखिदियो। अहिलेसम्म कन्ट्याक्टमा आएको छैन सर।
त्यसो बिरामी केही थियो र बच्चा?
केही त्यस्तो छैन।
छैन है।
छैन।
केही भनेको थियो र अघिल्लो दिन हजुरहरूलाई?
अघिल्लो दिनमा केही त्यस्तो भएको छैन।
केही भन्न चाहनुहुन्छ बाबुलाई?
बाबुलाई म चाहिँ फर्केर आओस् भन्ने एकदमै चाहना गर्छु। म चाहिँ भेट्न चाहन्छु उसलाई। अहिले 10मा पढ्दै थियो, 10 क्लासको इक्जाम थियो हिजो आइतबारदेखि।
उसको आमाको नाम के हो?
सरिता कुमार।
सरिता कुमार। बाबुको नाम के रे?
बाबुको सनी हरिप कुमार।
सनी हरिप।
हजुर।
सनी हरिप कुमार केही दिनदेखि सम्पर्कविहीन छन्। उमेरले 15 वर्षको बाबु कहाँ गए केही अत्तो पत्तो छैन। उहाँहरूको रत्नगर नगरपालिकामा घर छ पूर्वी चितवनमा। यदि कहीँ कतै यी बाबु भए सम्पर्कमा ल्याइदिन र कसैसँग भए पनि भनिदिन आग्रह गर्छु। परिवार चिन्ताका साथ खोजीमा हिँड्नु भएको छ।
भर्खरको छोरा कहाँ गयो, के गर्दैछ, केही हत्तोपत्तो नभएर बुवा परिवार चिन्तामा हुनुहुन्छ। यदि कहीँ कतै कसैले देखेमा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज, यो खबर सबै नेपालीसम्म पुर्याइदिनु होला। कहीँ कतै हजुरले देख्नु भएमा खबर गरिदिन आग्रह गर्छु। नमस्कार।